परमेश्वरको शक्ति देख्दैछु मैले, पवित्र आत्माको आगो अब जलिस, यसलाई जिस्काइस, अब त सडिस, यसको लागि मुटुमा, यसलाई पेटमा जो समस्या दिइस् त सडिस, तँलाई नर्कमा फ्याँक्ने अधिकार दिएको छ यीशुले मलाई। प्रकट बाहिर निकाल, सबै कुरा निकालेर नर्कमा जा एकै झड्कामा। मोबाइल क्लियर ठाउँमा भएन। जिजस, तपाईँको तिरमिरी भयो क्या के भयो हेर्नु, नेटहरू सही साफ हुन दे। चलित्र गर्दै घिनित आत्मा, तेरो बाउको स्टोरी अन्त भएको छ, यीशु मात्र प्रभु हुनुहुन्छ। त घिनित आत्माको स्टोरी, घिनित आत्माको दरवाजा सबै बन्द भएको छ। मैले के भने तँलाई भनेको?
परिरहेको छ कि
के गर्छस् अरे?
मेरो डाक्टर,
क्या रे?
म कुनै रोग देखाउन म डाक्टरमा चेकिन्छु।
क्या रे?
यसको मुटु खान्छु म, कलेजो खान्छु, घाँटी समाउँछु यसलाई म,
तँलाई नर्कको कुण्डमा बन्द गरिदिन्छु मैले।
यसको पेट खान्छु म, यसले खाएको खान्की सबै बिगारिदिन्छु म। यो त माइतीबाट नै आएको म, यो त म यही घरभित्र छु।
ओइ
मलाई ननिकाले, म जान्न, म जान्न।
बन्द गर भनिसके मैले तेरो नाटक, तेरो नाटक मैले बन्द गर भनिसके।
यसको घर परिवारलाई म तनाव दिने गर्छु, दिनकै पैसा खर्च गर्ने गर्छु म।
ओइ
यसले खाएको औषधिहरू म कुनै लाग्न दिने छुइनँ।
तैँले म ओइ तँलाई बोल्ने अधिकार छैन, यो यीशुको छोरी हो।
यसले खाएको औषधि म सबै बिगारिदिन्छु।
ओइ
हालेलुया।
न अहिले अरूले नबोल्नु न, त्यहाँ प्रार्थना म गरिदिन्छु, तपाईँ चुप्पा लाएर बस्नु ल। बुझिस्? बुझिस्?
हुन्छ,
तैँले यो घर परिवारमा, यो बहिनीमा, त्यो परिवारमा छुने त होइन, बोल्ने र हेर्ने अधिकार छैन। तेरो आँखा कुचलिएको छ, तेरो योजना प्लानहरू सबै नष्ट भएको छ, बुझिस्? यसलाई हालेको रोग लिएर जा।
मैले यसको मुटु धेरै कमजोर बनाएको थिएँ।
ओइ
परमेश्वरमा बिच्ने म दिन्न थिएँ यसलाई।
नाटक नगर भन्दैछु, यीशुको सामने बोल्ने अधिकार तँलाई दिएको छैन,
यसको शरीर हेर्नको निम्ति, प्रार्थना निम्ति मैले यस्तो घाँटीमा काम गर्थ्यो। किन निकाल्छ मलाई?
तँलाई अधिकार दिएको छैन भनेर मैले तँलाई बोलिसकेँ, यीशु ख्रीष्टको नाममा घोषणा गरिसकेँ। नर्कमा फ्याँक्दछु म तँलाई,
यसले खाएको सुत्केरीको खान्कीहरूमा सबै मैले बिगार हालेको थिएँ।
तँलाई पवित्र आत्माको आगोले जलाउँदछु म। यो अधिकार दिएको छ येशू ख्रीष्टले।
मलाई खाएको छैन, तेरो माथि चिलाइराखेको छु।
छिटो निकाल, छिटो निकाल भनेको।
म त जान्न,
पवित्र येशू ख्रीष्टको रगतबाट, पवित्र आत्माको अग्निबाट, पवित्र येशूका अग्निदूतबाट अहिले यतिखेर वचन क्रियाशील छ, वचन आत्मा छ, वचन
जान्न म। जान्छु म, यसलाई कति कष्ट दिन्छु।
अधिकारको साथ। ओहो हो, वचन क्रियाशील छ, वचन तलवार छ, वचन सत्य छ, वचन ज्योति। ओहो हो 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 हो, पुरा डाउन हो जा, छोड, फेरि हो, फेरि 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 येशू ख्रीष्टको नाममा फेरि
यसलाई मात्र होइन, मैले यसलाई मात्र होइन, यसको श्रीमानलाई विदेशमा समेत मैले टच गर्छु, यसको छोरीलाई समेत मैले कष्ट दिन्छु।
फेरि येशू ख्रीष्टको नाउँमा डाउन हो जा, येशू ख्रीष्टको नाउँमा डाउन हो जा। पेटबाट सबै बाहिर निकाल,
आया, मलाई ननिकाल, म त जान्न, मलाई हात दुख्छ, मलाई मुटुको
तँलाई नर्कमा जलाउँदछु। यो सृष्टि यीशुको हो। यीशुले स्वर्ग छोडेर कलवरी क्रुसमा थोमा भएर काटिनु भयो, तँलाई नर्कमा फ्याँक्दछु म। जलिस, जलिस, तैँले उल्टो बोलिस अगमवक्तालाई, त जलिस। ओहो हो हो,
यसको शरीरमा दिने छुर्छु, यसले खाएको खान्की म कुनै शरीरमा लाग्न दिने छैन।
जलिस जलिस जलिस
यसको शरीरमा दिन निकाल्छु।
जलिस, जलिस त, जलिस जलिस जलिस।
यसलाई त म लान्छु भनेको थियो।
तँलाई मानिसको लागि येशू आउनुभएको छ, त जलिस, अब जलिस। पवित्र येशूले क्रुसमा, ओहो, जलिस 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 जलिस, जा जा जा, ठस, जलिस जलिस जलिस। अगमवक्तासँग उल्टो बोल्छस्, जलिस। घिनित आत्मा, एबिजरको आत्मा, चुनामुनाको आत्मा, जलिस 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 जलिस।
यसको घाँटीमा मैले डिप्रेसनको आत्मा हालेको थिएँ।
पवित्र आत्माको आगो छोडिदिँदैछु म। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, फायर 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 फायर, पवित्र आत्माको आगो।
के गर्छ?
अब जलिस। त्यो कम्मरमा, त्यो कोखामा सबै दुख्ने, पोट, भुँडी, मुटु, कलेजो, आन्द्रा, भुँडी, किडनी सबै यीशुको रगतबाट स्वतन्त्र बोल्दछु येशूको नाउँमा। अब त्यो हात उठाएर घुँडा टेकेर,
यसको प्राण, यसको शरीर म लिन्छु भनेको थिएँ। आज मलाई कसरी यहाँ ल्यायो? मलाई कसरी ल्यायो यहाँ?
म तँसँग बोल्ने समय मसँग छैन, त जलिस।
मलाई केही नगर।
तेरो यसको प्राण र शरीरलाई छोड, यसको आत्मा यीशु ख्रीष्ट हुनुहुन्छ। डङ्किनीको आत्मा,
यसलाई दिनकै मैले सपनामा कति नराम्रो देखाउँथेँ, यसलाई मैले नरक देखाउँथेँ, यसलाई मैले म आगोमा लान्छु भनेको थिएँ, अन्त कारमा डुलाउँछु। तिमीले नै म जति प्रार्थना गर्दा नि म परमेश्वरलाई, यसको परमेश्वरदेखि म डराउनेवाला छैन। को परमेश्वर म चिन्दैन।
ठस। परमेश्वर चिनिनस्, यीशुको सामने नाटक गर्छस्,
के भयो यस्तो? मेरो के भयो?
मेरो यीशुको नाउँमा उल्टो बोल्छस् दुष्ट। तँलाई जल्ने अधिकार दिएको छ मण्डलीलाई, अगमवक्तालाई अधिकार दिएको छ।
मेरा यसको समेत म सकाउँछु।
त्यो भुँडीभित्र सबै निकाल, अनि यस्तो शरीरमा, अनि त्यो बच्चामा, फ्यामिलीमा, परिवारमा आजदेखि स्वर्गले सुरक्षा राख्नेछ, येशूले सुरक्षा राख्नुहुनेछ, स्वर्गदूतले सुरक्षा दिनुहुनेछ। परमेश्वरको आत्मामा, परमेश्वरको राज्यमा, परमेश्वरको स्वतन्त्रमा, जिउँदो वचनमा खडा हुनेछ। आशिष माग्छु। धन्यवाद येशू, thank you Jesus.
खान्छु भनेको थिएँ, यसलाई मार्छु भनेको थिएँ।
प्रभु, यो नेटहरू चलेको छैन, अनि यो सबैमा तपाईँको ब्लड लगाउँछु, अनि यो बहिनीमा, अनि यसको बच्चामा, यसको आमामा, त्यो घर परिवारमा जो जो हुनुहुन्छ, यिनीहरूले विश्वास गरेको विश्वास योग्य परमेश्वर पिता प्रभु येशू मसीह, म तपाईँलाई धन्यवाद दिन्छु।
यसको घाँटीमा, यसको घाँटीमा थाहा छ?
ओ Jesus, thank you Lord Jesus, Lord Jesus,
यसको घाँटीमा के रहेछ तँलाई थाहा? यसको घाँटीमा घाउ गराइदिएको मैले।
Lord Jesus, Lord Jesus, Lord Jesus.
डाक्टरमा गएँ, म कुनै रोग देखाइन।
ठस को नाम पायो यीशु। तपाईँ यसको लागि थोमा भएर क्रुसमा काटिनु भयो, तपाईँलाई धन्यवाद। हो जिजस, स्तुति होस् येशू तपाईँको नाउँमा। Hallelujah, thank you Jesus. येशू ख्रीष्टको नाम।
मलाई ननिकाले, म ननिकाले, मलाई जान्न, म जाँदै जान्न भनिरहेको छु, मलाई ननिकाले।
तँलाई मैले येशू ख्रीष्टको नाउँमा आगोमा, नर्कको कुण्डमा, पत्तालमा फ्याँकिसकेँ। येशू ख्रीष्टको नाउँमा तँलाई मैले पत्तालमा बन्द गरिसकेँ।
थाहा छ, यसको मुटुमा नि मैले यसको मुटुको डोरी म छिनाल्छु, यसलाई म हार्ट एट्याक गरी मार्छु, यसको मुटुले म सास धड्कन रोकिदिन्छु भनेको थिएँ, आजै खान्छु भनेर मैले कस्तो दिँदै थिएँ।
बन्द गर भनिसकेँ मैले तँलाई। झुटी आत्मा छोड भन्दैछु, झुटी आत्मा जा भन्दैछु तँलाई, बुझिस्?
कताबाट आएछ? को म चिन्दैन।
हो, सबै कुरामा आन्द्रा, भुँडी, मुटु, कलेजो सबै येशू ख्रीष्टको रगतभित्र।
को यसु? को परमेश्वर? को?
झुटी आत्मा, छली आत्मा, ठस येशूको नाउँमा।
यसको पेटमा मैले बिगार हालिदिएको छ, पेट हालेको छु मैले, गानो हालेको छु मेरो पेटमा।
धन्यवाद येशू, thank you Lord Jesus. प्रभु परमेश्वर पिता,
यसको पेटमा म आगो पुग्छ, आगो। त्यसै पोल्छ यसलाई, त्यसै पोल्छ यसको पेटमा। यसको छोरीलाई समेत म बेला बेलामा चलाउँछु। म यसको छोरीलाई पनि म खान्छु भन्थेँ, यसलाई पहिला खान्छु, त्यसको छोरीलाई पनि म खान्छु, यसको घर परिवार म बिस्तारै नष्ट गर्दै।
Thank you. बुझ्नुभयो? हेलो हेलो, तपाईँको नेटले काम दिएन।
हजुर।
प्रभुलाई धन्यवाद दिनु, अरू केही पनि नभन्नु, केही हुन्न। धन्यवाद।
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
म तपाईँको छोरी हो।
तपाईँको छोरी हो।
प्रभु यीशु,
प्रभु येशू,
म तपाईँको सेवा गर्छु।
म तपाईँको सेवा गर्छु।
म,
म,
मेरो पति,
मेरो पति,
मेरो बच्चा,
मेरो
तपाईँको रगतभित्र
तपाईँको रगतमा
आउनुहोस्।
आउनुहोस्।
पापलाई अन्त गर्नुहुने यीशु,
पापलाई अन्त गर्नुहुने येशू,
हामी पापीलाई तपाईँले बचाउनु भयो
हामी पापीलाई तपाईँले बचाउनु भयो
कलवरी क्रुसबाट।
कलवरी क्रुसबाट।
हात उठाएर धन्यवाद दिनु। जसरी मेरो लागि स्वर्ग छोडेर आउनुभयो,
जसरी मेरो लागि स्वर्ग छोडेर आउनुभयो,
कलवरी क्रुसमा
कलवरी क्रुसमा
थोमा भएर काटिएर रगत बगाउनु भयो,
थोमा भएर काटेर रगत बगाउनु भयो,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिनेछु प्रभु येशू।
हात उठाएर
म तपाईँलाई धन्यवाद दिनेछु प्रभु, तपाईँलाई धन्यवाद।
आत्मा प्राण शरीर तपाईँको रगतभित्र बोल्दछु
आत्मा शरीर तपाईँभित्र सुम्पन्छु
येशूको नाउँमा,
येशूको नाउँमा,
आमेन।
आमेन। जय मसीह पास्टर बुवा।
अहिले हेर्नु,
अहिले एकदमै यहाँबाट केही निस्केर गयो जस्तो दुईटा हातबाट एकदमै पट्टायो, बेजारी पोल्यो, अनि यहाँ पेटमा उस भयो, अनि यहाँ अलिअलि दुई पटक थोथोरे बमेट आयो। अनि यो घाँटीमा चाहिँ अघि बेजारी समाइरहेको थियो कि थुक निल्न पनि उँभै फर्केर आए जस्तो एकदम सास फेर्न गाह्रो भइरहेको थियो। अनि अहिले चाहिँ सजिलो भएको छ, यस्तो यस्तो पट्टाएर दुखिरहेको थियो अघि चाहिँ, अहिले शीतल हुँदै रहेछ, अहिले शरीर हल्का भइरहेको छ, त्यस्तो उही भएन।
नचाहिँदो नचाहिँदो दुष्ट। अझै होस गर्नु, अझै होस गरेर बाइबल पढ्नु धेरै, अनि प्रभुतिर फर्किनु, सासु आमाले पनि प्रार्थना गर्नु, वचन पढेर सुनाउनु आफूले सासु आमालाई पनि, अनि नानी बाबु सबै विश्वास गर्नु, न घर रित्याइदिन्छ दुष्टले। ल ल ल, खुसी लाग्यो, धन्यवाद।
हुन्छ पास्टर बुवा, ल। पहिला अघि एकदम शरीर दुखिरहेको थियो मलाई, अनि यस्तोबाट निस्केर गयो जस्तो भयो क्या, शान्ति महसुस। अनि यो घाँटीमा नि एकदम केले समाते जस्तो के, केही निल्न गाह्रो भयो जस्तो हुने, अनि जे खाए पनि पेट पोल्ने, गानो गोला चुलिहाल्ने, अनि त्यस्तो हुने, अनि पोल्ने, केही खानै नहुने, बमेट उल्टी भएको भए हुने, खानै नहुने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अघिको भन्दा पनि धेरै चङ्गाइ महसुस भएको थियो। अनि औषधिहरू खाँदा पनि त्यही औषधिले झन् बिगार गरेको जस्तो भयो। हस्पिटल जाँदा नि अनि केही रोग पनि नदेखाउने, शरीरलाई चाहिँ एकदम पोलिरहने, दुखिरहने, औषधिले नि के पनि त्यस्तै हुने, केही खाइ नभएर रहेछ।
अब के भन्छ, मुटुको गानु गोला सबै बोल्यो, त्यति मात्र होइन, म यीशु चिन्दिनँ, को यीशु भन्दै थियो अघि। निकै निकै मै हुँ भनेर माइकल भएर पो बसेको रहेछ दुष्ट सैतान। त्यसको त नर्क कुण्डमा फ्याँक्ने अधिकार गंगाप्रसाद आचार्यलाई दिएको छ। गंगाप्रसाद आचार्यले नि सैतानमाथि राज्य गर्छ, सैतानलाई त पैताला पनि राखेको छ।
हजुर,
त्यही भएर गंगाप्रसाद आचार्यलाई भेटेपछि मान्छे सुध्रिहाल्छन्। कसरी भेट्नु अरे मलाई?
हजुरको त्यही भिडियो हेरेको थिएँ मैले युट्युबबाट, अनि भिडियो हेरेर अनि त्यो मुटुहरू दुखिराख्ने हो त्यस्तो अनेको हुन्थ्यो।
पर्खिनु।
अनि हजुरको भिडियो मैले हेरिरहेको थिएँ। पहिला मेरो श्रीमानले हेर्नु भएको रहेछ, ग्रहण त गरेको थिएन, अनि विदेशबाट हेर्नु भएको रहेछ, देखेको थिइनँ। अनि गंगाप्रसाद आचार्य भनेकोमा पास्टर बुवाको भिडियो हेर त त्यहाँ एकदम बिरामीहरू चङ्गाइ भएको, ठुल्ठुला रोगहरू निको भएको भिडियो छ हेर भन्नुभयो। अनि उहाँले त्यो हजुरको नाम पठाइदिनु भयो, मैले सर्च गरेर हेरेँ। अनि त्यो भिडियोहरू हेरिकन अनि मलाई पनि धेरै प्रार्थना गर्नु थियो। अनि एक महिना भयो फोन ट्राई गरेको, अनि अस्ति नै अहिले चाहिँ सन्चो महसुस भइरह, शान्ति भएछ, शरीरबाट केही निस्केको जस्तो हुन्छ।
अनि अघि भन्दै थियो त आजको राति सपनामा नराम्रो गरी यसलाई लान खोजेको थिएँ, तैँले मलाई रोकिस् भन्यो। अर्को कुरो जान्छु भन्यो, फेरि पछाडि म यीशु चिन्दिनँ, को यीशु भन्छ दुष्ट त, निकै मै हुँ पो भन्छ त अहिले। तर परमप्रभुले हिसाब किताब सही बनाउनुहुन्छ, बुझ्नुभयो नि? त्यही भएर यीशु मात्र प्रभु हुनुहुन्छ। अब बाइबल पढ्ने, प्रार्थना गर्ने। अब तपाईँले प्रभुलाई भर्खर पाएको रहेछ भनौँ न, अब ग्रहण गरेको कति भयो अरे?
हजुर, 5 महिना भयो।
ग्रहण गरेको 5 महिना भयो। दुष्ट चाहिँ निक्लिनु पर्यो। ग्रहण गर्नु, बत्तिसमा लिनु, अनि क्रिस्चियन भन्नु बन्नु होइन, दुष्ट निक्लेर यीशुलाई राखेर अनि राज्य गर्ने।